नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ यहाँहरूलाई यस अन्तर्संवादमा हार्दिक स्वागत गर्दै हाम्रो यस युट्युब च्यानललाई सदाको झैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू जोडिनुहुन्छ भन्ने आशाका साथसाथ श्याम दाई, आजको कार्यक्रम आरम्भ गरौँ। क्युआर कोड सम्बन्धी केही हजुर तपाईँले?
हाम्रो दर्शकहरूलाई नमस्ते। यो क्युआर कोड हामीहरूले एउटा अभियान चलाएको हुनाले तपाईँहरूको आर्थिक सहयोगले चलाउने हाम्रो मनसाय हो। तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीलाई विश्वास।
आजको हाम्रो यो संवादको आरम्भमा आज सबैभन्दा बढी चर्चित विषय नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको आज बैठक बस्यो र आज दाजु भाउजू सभापति शेरबहादुर देउवा र भाउजू आरजु राणाजी चाहिँ आज पहिलोपटक जेएनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक हुनुभयो र बैठककोमा भाग लिनुभयो। आज कङ्ग्रेसको बैठकमा चाहिँ सभापतिज्यूले सम्बोधन गर्नुभयो र उहाँले निकै आफ्नो बेलौनाहरू पोख्नुभयो। ममाथि साङ्घातिक आक्रमण भयो, ज्यानै लिने गर्यो, त्यति मात्र नपुगेर नियोजित रूपमा मेरो छवि गिराउन, धुमिल गर्न नियोजित रूपमा दुष्प्रचार गर्यो। मैले 15औं महाधिवेशनपछि म छोड्छु भनेर मैले भनेकै थिएँ। त्यस कारणले म चाहिँ सबैभन्दा आज मैले चाहिँ कार्यवाहक सभापति अहिले वर्तमान वरिष्ठतम उपाध्यक्ष पूर्णबहादुर खड्काजीलाई मैले जिम्मेवारी दिएको छु भन्ने र उहाँले चाहिँ आफ्नो यो भदौ 24 गतेको घटनालाई यी नेपालको इतिहासमा नै डरलाग्दो भन्ने लगायत अनेक थरीका उहाँले चाहिँ कुराकानीहरू गर्नुभएको छ। यो शेरबहादुरजीको प्रकटीकरण यानि कि एपिरेन्सलाई अब तपाईँ कसरी हेर्नुहुन्छ?
पहिले त हामी शेरबहादुरजी र आरजुजीलाई सकुशल भएकोमा शुभकामना दिउँ। उहाँहरूले जिन्दगीमा फेरि यस्तो घटना बेहोर्नु नपरोस्, त्यो उहाँहरूमाथि नै निर्भर गर्छ, हामीले चाहेर मात्रै हुँदैन। त्यो चाहिँ उहाँहरूले बुझ्नुहोला भन्ने विश्वास गरौँ। यो जुन उहाँले सम्बोधन गर्नुभयो आफ्नो कार्य समितिलाई, त्यसमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि उहाँले चुनावको माहौल छैन, हामीलाई शान्ति सुरक्षाको माहौल नभएको हुनाले त्यो नहुन्जेलसम्म चुनावमा जान सकिँदैन भनेर उहाँले डिप्लोमेटिक तरिकाले चुनावमा नजाने र पुनर्स्थापनापट्टि जाने भन्ने कुरा उहाँले आफ्नो सपोर्ट ओलीजीलाई जनाउनु भयो। सबैभन्दा इम्पोर्टेन्ट कुरा यो छ। अब जहाँसम्म उहाँले कार्यवाहक दिनुभएको छ, त्यो कार्यवाहक उहाँले खड्गाजीलाई दिनुभएको छ होइन? र खड्गाजीको काम के हो, एक र एक मात्र काम के हो भनेदेखि 30 गते हुने केन्द्रीय कमिटीको मिटिङमा रेगुलर, के भन्छन् त्यसलाई नेपालीमा, नियमित महाधिवेशन बोलाउने हुन्छ र नियमित महाधिवेशन बोलाउँदाखेरि विभिन्न बहाना गरेर त्यसलाई टार्ने हुन्छ, त्योभन्दा अर्को हुँदैन है।
नियमित।
त्यो कुरा हामीले बुझ्नुपर्छ। उहाँ सिङ्गापुर जाँदै हुनुहुन्छ अरे फेरि अरू फर्दर ट्रिटमेन्टको लागि। अब सिङ्गापुर सबैजना सिङ्गापुरै जान्छन्, डक्टरहरू हस्पिटलहरू त अरू ठाउँमा पनि छन् होला, तर सिङ्गापुर जानुपर्ने एकजना के शर्मा सतीश लाल भन्ने छन् क्यारे, सबैले गएर ठोकिने ती नै हो। ती नै उनीहरूको वैचारिक मन्थन हुन्छ तिनैजनाको, ओली, शेरबहादुर, प्रचण्डको। र सबैभन्दा तिनटैको माइन्ड रिडर पनि र सल्लाहकार पनि उही नै हो जस्तो लाग्छ। फिनान्सियल मात्रै होइन, एक अर्कालाई अन्डरस्ट्यान्डिङ क्रिएट गर्ने व्यक्ति पनि उहाँ नै हो क्यारे, त्यसैको लागि गएको हो। नभए आज जस्तो किसिमको उहाँको अनुहार देखिन्थ्यो हँसिलो, खास गरी आर्जुजीको, त्यसले उहाँलाई ट्रिटमेन्टको जरुरत छ जस्तो देखिँदैन। यो सबै एउटा हामीहरूलाई आँखामा छारो हाल्ने कुरा हो। तर यो भुलभुलैयामा अगर पर्सि 30 गतेको केन्द्रीय कमिटीको मिटिङमा विशेष महाधिवेशन माग गरेर त्यो सिग्नेचर गरेको जति सिग्नेचर छ त्यो अगर दर्ता गर्न सकेनन् या गरेनन् भने नेपालको प्रजातन्त्रबाट कङ्ग्रेसको नाम हट्छ। त्यो चाहिँ उहाँले ढुक्क परेर बस्नु। यो कुरा शेखरको लागि मैले भनिदिएको हो, गगनको लागि भनिदिएको हो, 9 लाख कङ्ग्रेसका कार्यकर्ताको लागि भनिदिएको हो। यो महाअधिवेशन मङ्सिरमा कुनै हालतमा पनि भएन भनेदेखि अब प्रजातान्त्रिक सोच भएका नेपालीले कङ्ग्रेसलाई छोड्छ। त्यस बेलामा यो प्रजा परिषदभन्दा अर्को पार्टी हुँदैन। अझ अहिलेको प्रेजेन्ट सिनेरियो हेर्ने हो भने आज कङ्ग्रेस आईको जे हालत भएको छ भारतमा त्यस्तै हुन्छ। आज बिहारको सिटको लागि 60वटा सिट, 243 मध्ये 60वटा भनेको 25% भन्दा कम सिट माग्नको लागि उसले जजौ गर्नु परेको छ, घोडामा घुँडा टेक्नु परेको छ।
यो एउटा कुरा नि छ यो नेपाली कङ्ग्रेसमा शेरबहादुर एन्ड कम्पनीको यो महाधिवेशनप्रति उत्साहजनक चाहिँ सङ्केतहरू केही नदेखेको हुनाले र किनभने आज उहाँले आफ्नो कार्य समितिलाई एड्रेस गर्दाखेरि उहाँले चाहिँ खालि 15औं महाधिवेशन मात्र भन्नुभयो। म 15औं महाधिवेशन हो, म छोड्छु भनेकै थिएँ, त्यसमा कसैलाई दुविधा नभए हुन्छ भन्ने कुरा चाहिँ उहाँको भावाभिव्यक्ति आएको देखियो। तर जुन अहिले नेपाली कङ्ग्रेसमा चर्चा चलेको छ विशेष महाधिवेशन वा नियमित महाधिवेशनको चलेको छ, त्यसमा चाहिँ केही पनि बोल्नु भएन उहाँले, एक शब्द पनि भयो, यस र नो पनि केही पनि भन्नु भएन। त्यही भएर सायद होला अहिले मिडियामा चाहिँ यो सम्भवतः गगन पक्ष र विश्वप्रकाश पक्षले चाहिँ अब केही गरी सभापतिले अब असोज 30 गतेलाई सारेछ बैठक, आज शेरबहादुरजीले बोल्न साथै स्थगित भयो, अब 2 दिन हजुर पर्सिको।
आज 28 भयो, अब पर्सि त हो नि।
अब त्यो त्यसमा चाहिँ के डेटा बाहिर आएको छ भने 54% महाधिवेशनका प्रतिनिधिहरूले यसमा चाहिँ विशेष महाधिवेशन बोलाउनु पर्छ भनेर गर्यो र सम्भवतः अब 29 गतेसम्म त भोलि पर्सिसम्ममा त्यो दर्ता गर्ने भन्ने कुरा छ। यो कति सम्भव होला?
त्यो गरेन भने मैले भने नि 24 गतेको परिवर्तनपछि यो कायम भएको सरकार हो, बनेको सरकार हो।
मतलब दबाब नदिकन यो शेरबहादुरजीहरू चाहिँ अब ट्र्याकमा आउला जस्तो लागेन भन्ने।
होइन, म त्यसमै आउँदैछु।
हजुर
24 गतेमा जुन यङ जेनेरेसनले, जेनजी मात्रै होइन, यङ जेनेरेसनले जुन परिवर्तन ल्याएको थियो त्यो 25 गते आफ्नो शर्तहरू नराखेर आज आफ्ना कुराहरू राखी, मागहरू राखिराखेको छ। त्यही हालत हुन्छ अगर 30 गतेको दिन यिनीहरूले त्यो दर्ता गर्न सकेन भने। आज जेनजी जसरी फुटेका छन्, जसरी उनीहरू अहिले सुशीलाको चाकरी गरिरहेछन्, गृहमन्त्रीको चाकरी गरिराखेका छन्, विभिन्न शक्ति केन्द्रहरूको चाकरी गरिराखेका छन्, त्यही हालत शेखरको, गगनको अरू परिवर्तन खोज्ने डेमोक्रेसीमा विश्वास गर्ने कङ्ग्रेसीहरूको त्यो दिन हत्या हुन्छ, हत्या हुन्छ। कङ्ग्रेसमा अब डेमोक्रेटिक पार्टी होइन, यो एउटा बिचौलियाहरूको पार्टी हो भनेर दर्ता हुन्छ। ठ्याक्कै जुन हिसाबको अहिले राहुल गान्धीको हाल छ, त्यही जो सभापति हुन्छ 15मा उसको के अरे सपोर्टले, देउवाको सपोर्टले त्यो राहुल गान्धी हुन्छ, त्यो लेखेर राख्नु।
आज एउटा अर्को छ यो ओली लेखक र तत्कालीन काठमाडौँको सिडिओ समथिङ के रिजाल भन्ने छ, उनीमाथि कारवाही गर्नु पर्यो। यो बालबच्चालाई चाहिँ स्कुलको ड्रेसमा आएका, कलेजको ड्रेसमा आएका बालबच्चालाई ताकी ताकी गोली हान्नेमाथि चाहिँ गऱ्यो भने एकजना अछामको सर्वसाधारण नागरिक मदन बुढा नामक व्यक्ति चाहिँ अनसनमा बसिरहेको थियो। आज गृहमन्त्री ओमप्रकाश अर्यालजी गएर उहाँको चाहिँ माग सम्बोधन गर्ने भनेर उहाँको अनसन चाहिँ तोडाउनु भयो र अनसन तोडाउने क्रममा उनको चाहिँ तिनवटा माग थियो। त्यो माग चाहिँ के हो भने तपाईँको चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री र सिडिओमाथि चाहिँ आन्दोलनको क्रममा गोली प्रहार गर्ने जिम्मेवार रहेका व्यक्तिलाई निष्पक्ष छानबिन गरी कारवाही गर्नुपर्ने भन्ने थियो। अब त्यो 3 नम्बर बुँदामा उहाँको माग नम्बर 3, बुढाजीको 3 नम्बर बुँदा माग अनुसार चाहिँ त्यसमा कारवाही गर्नुपर्ने भन्ने माग थियो। त्यो क्रममा अर्यालजीले के भन्नुभयो भने ओली, लेखक र त्यो जुन सिडिओ अथवा सम्बद्ध जो जो व्यक्तिहरू छ तिनीहरूमाथि कारवाही गर्नेको विषयमा उहाँले के भन्नुभयो भने औँलाले त्यो मागपत्रमा औँलाले पोइन्ट आउट गरेर औँल्याएर के भन्नुभयो भने यो चाहिँ जाहेरी परिसकेको छ, अब पीडितले चाहिँ जुन संयन्त्र मार्फत कारवाहीको माग गरेको छ त्यसैमा भर पर्छ। त्यो भनेको जाँचबुझ आयोग वा नियमित फौजदारी प्रणाली अनुसार त्यही कानुन सम्मत अनुसार कारवाही हुन्छ भनेर उहाँले भने। अर्थात् उहाँको सङ्केत के थियो त भनेपछि अब ओली, लेखक र अन्य सम्बद्धहरू पक्राउ पर्ने भयो। त्यस्तै अर्को कुरो चाहिँ उहाँले आफ्नो तार्किक वकिल हो उहाँ त, तार्किक बहस पनि के गर्नुभयो भने कानुन सम्मत रूपमा आएका रिट मतलब निवेदनहरू होइन, जाहेरीहरू दर्ता हुनुपर्छ। दर्ता नहुने हो भने कन्सर्निङ बडीले किन दर्ता भएन भनेर कारण खोलेर जवाफदेही वहन गर्नुपर्छ, कारण खोलाउनुपर्छ र त्यसको रेस्पोन्सिबिलिटी पनि लिनुपर्छ, जिम्मेवारी पनि लिनुपर्छ। न्यायको बाटो अवरुद्ध गर्ने व्यक्तिलाई राज्यले चिन्नुपर्छ। हेर्नुहोस् है, न्याय मानिलिउँ कसैले चाहिँ अब उजुरी दिन गएर लिएन भने चाहिँ
राज्य चाहिँ को हो त? उही होइन राज्य।
यहाँ सुन्नुहोस्, मैले अघि नै वकिलको तार्किक बहस गरेको छ भनेर भने राज्यले चिन्नुपर्छ, उसले जिम्मेवारी लिनैपर्छ, इतिहासले पनि यसलाई मूल्याङ्कन गर्नेछ, it's all भनेर अङ्ग्रेजीमा उहाँले बोलेको छ। यसको तात्पर्य के हो ल श्याम दाइ?
तपाईँ हेर्नुहोस्, 5 वर्ष कार्यकाल हुन्छ एउटा सदनको, हो कि होइन? अगर कुनै सरकार पूर्ण बहुमतमा सरकार भयो भने विदेशतिर के हुन्छ भने 100 डेजलाई तपाईँको हनीमुन पिरियड भन्छ। त्यस बेलासम्म आफूलाई एडजस्ट गर्न, यो गर्न, त्यो गर्न, मतलब सेटल हुनलाई टाइम दिन्छ 100 डेज। 100 डेजपछि एक्सन देखेन भनेदेखि तपाईँले त्यसपछि टिका टिप्पणी गर्न थाल्नुहुन्छ र तपाईँले क्रिटिसाइज गर्न थाल्नुहुन्छ, हो कि होइन साथी?
मधुमास अवधि
मधुमास अवधि यो हो 6 महिने सरकार। हेर्नुहोस् है, 5 वर्षको 12वां भाग हो, 6 महिना भनेको 10वां भाग हो, हो कि होइन?
दशौँ भाग।
अगर 100 दिन हो 5 वर्ष सरकारलाई भने 6 महिनेलाई त 10 दिन मात्रै हो, होइन? उहाँ 30 दिन काटिसक्नुभयो। यो 20 दिनमा एक्सन किन नगरेको अगर उजुर परिसकेको छ भनेर यस्ता काइते कुरा गरेर यी भाइ बिनालाई 25 गतेदेखि यिनीहरूले ठग्दै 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 हामी 3 करोड नेपालीलाई यिनीहरूको माध्यमबाट ठगेको छ। यो गृह मन्त्रालय मन्त्रीले यसको अरू कुरा नगरौँ, पहिले पनि हामीले क्रिटिसाइज गरेको छ
होइन, अचम्म लाग्यो, आफै गृहमन्त्री छ, पक्राउ गर्ने आदेश ऊ छ, उजुरी दिने व्यक्तिले न्यायिक जाँचबुझ आयोगको प्रतिवेदन पर्खिने कि या प्रहरीको संयन्त्र मार्फत पक्राउ गर्ने भन्ने कुरा उसैमा भर पर्छ भनेर यस्तो यो अदालतमा बहस गरे जस्तो कुरा गर्छ।
होइन? त्यो
फेरि तोडाउन गएको छ अनसन, तिम्रो माग पुरा हुन्छ भनेर चाहिँ अनसन तोडाउन गयो।
होइन, माग पुरा हुन्छ, अब चुनावपछि पुरा हुन्छ त्यो भन्ने कुरा थियो। हामीले सबैले बुझिसकेका छौँ। यस्ता फोकटिया मान्छेहरूको विषयमा कुरा गरेर हाम्रो समय धेरै किम्ती छ।
ल
हामीलाई 30-35 मिनटमा 3 करोड नेपालीले हेऱ्यो भने हामीले उनीहरूलाई बुझाइदिनु छ, हामी यसमा टाइम वेस्ट नगरौँ।
ल अब यतातिर जाउँ श्याम दाई। आजदेखि यो भदौ 24 पछाडिको जुन आगजनीपछि सर्वोच्च अदालतले आफ्नो अब नियमित सेवाहरू सुचारू गरेको छ। अब आज रिट निवेदन खोल्न साथै आज त्यहाँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र सुशीला कार्कीको सरकार असंवैधानिक हो भनेर आधा दर्जनभन्दा रिट निवेदन आज परेको छ प्रारम्भिक चरणमा। अर्कोतिर विघटित भनिएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भोलि विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका सचेतक, प्रमुख सचेतकहरूलाई प्रतिनिधि सभा पुनर्स्थापनाको सम्बन्धमा राय सल्लाह मसविरा परामर्श गर्नका लागि बैठक बोलाएको छ। ल अब के
अब घिमिरेबाटै सुरु गरौँ न। घिमिरेलाई आकाशवाणी आइसक्यो कि प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। जब यो सरकारको म्यान्डेटै छैन, 6 महिनापछि चुनाव, फागुन 21 गते चुनाव गरेर तपाईँले चाहिँ सरकारलाई ह्यान्डओभर गर्नुपर्ने, त्यही प्रतिनिधि सभा हुन्छ भनेपछि यो विघटित प्रतिनिधि सभाका के अरे उसलाई सचेतकहरूलाई बोलाउनुको मतलब के हो? त्यसको मतलब यो हो, शेरबहादुरजी ओलीजीहरू पूर्ण विश्वस्त हुनुहुन्छ कि यो पुनर्स्थापित हुन्छ। आजको शेरबहादुरजीको जुन वक्तव्य थियो, एड्रेस थियो, सम्बोधन थियो, त्यसमा पनि उहाँले चुनाव हुँदैन, पुनर्स्थापित हुन्छ भन्ने किसिमको हिन्ट दिएको हो। अघि मैले भन्न बिर्सेँ, यसैमा मैले जोडेँ त्यो चिज। त्यसकारण अर्को चिज के छ भने त्यहाँ उसमा के अरे सर्वोच्चमा अधिकांश न्यायाधीशहरू, मैले सबै भनिनँ, अधिकांश न्यायाधीशहरू यिनै पार्टीका कार्यकर्ताबाट गएका छन्, त्यो त जगजाहिर छ। त्यसको एउटा उदाहरण, उहाँले 52 जना जुन संवैधानिक पदमा नियुक्ति गरेको थियो त्यो बहुमतले पास भयो। भनेपछि यो पुनर्स्थापित गर्ने जुन रिट छ, पहिलो कुरा त त्यसलाई दरपिट गरेर पठाएन, हो कि होइन?
छैन। हजुर।
त्यसमा के अरे न्यायिक भ्यालिडिटी छ, औचित्य छ भन्ने कुरा त स्वीकार गर्यो नि त, नभए जेनरली दरपिट गरेर पठाउँथ्यो। अब हामी के सोचौँ भनेर भने यो पुनर्स्थापित जुन हुन्छ प्रतिनिधि सभा, त्यसमा शेरबहादुरजी प्राइम मिनिस्टर हुन्छ या कङ्ग्रेसको संसदीय दलको नेता हुन्छ। किनभने ओलीजीले त राजीनामा गरिसक्नुभयो, हो कि होइन? उहाँले राजीनामा त फिर्ता लिन सक्नुहुन्न। उहाँले सुशीलाजीलाई प्राइम मिनिस्टर सिफारिस पनि गरिसक्नुभयो, होइन? र राष्ट्रपतिले उहाँको राजीनामा स्वीकृत गरेर नयाँ मन्त्रीमण्डल पनि गठन गराइदिइसक्नुभयो। भनेपछि ओलीजी त टाढा टाढासम्म पनि क्लेम गर्न सक्नुहुन्न। त प्रचण्ड के अरे रामचन्द्रजीले आफू पनि बाँच्ने र शेरबहादुरको पनि गुण तिर्ने, योभन्दा राम्रो अवसर के पाउनुहुन्छ? उहाँलाई त फ्री भयो, लार्जेस्ट पार्टीको हैसियतले कङ्ग्रेसको के अरे संसदीय दलको नेतालाई सरकार गठन गर्नु भनेर दिने कुरा आउँछ, हो कि होइन? मलाई के लाग्छ भने सर्वोच्चले निर्णय गर्दाखेरि संविधानमा आवश्यक संशोधन गरेर पहिलो काम त्यो गर्ने भन्ने एउटा रुलिङ दिन्छ जस्तो लाग्छ मलाई। त्यो अवस्था आयो भने अब्स्टेकल हाम्रो ऊ हो, प्रचण्डजी हो, किन अप्पर हाउसमा उनीहरूको छ, हो कि होइन? त्यसलाई कसरी ट्याकल गर्ने हो त्यो चाहिँ अब हुने जुन विदेशी शक्तिहरू छन्, होइन, त्यो शक्तिहरूले कसरी खेल्छ। अब साँच्चै प्रचण्डहरू सबै मिलेर भारत र चाइनाको अनुकूल चाहिँ संविधान संशोधन गरिदियो भनेर भने राजनीतिमा कोही पनि सधैँ दुश्मन हुँदैन, कोही पनि सधैँ दोस्त हुँदैन, हो कि होइन झाजी? यो इक्वेसन फेरिन सक्छ। अहिले पश्चिमाहरूको कित्तामा गएको जुन अहिलेको यहाँ पोलिटिकल अहिलेको जति पनि स्ट्रक्चर छ त्यो फर्केर फेरि चाइना र भारतको तर्फ आउन सक्छ। त्यसमा म के देख्दैछु भने शेरबहादुरको ठाउँमा अर्को संसदीय दलको नेता राखेर त्यो गर्छ कि भन्ने मलाई कता कता त्यो चस्स मनमा लाग्न थालेको आवाज आएको छ।
आभास।
किनभने भारतले पनि अहिले र भारतले पनि र चाइना दुइटैले चाहिँ अहिले यहाँ द्वन्द्व क्रिएट गर्नुभन्दा एउटा पानीले आगो निभाउनु, खरानी मात्रै होस् बरु पछि साफ गरौँला भनेर आगो निभाउनपट्टि लाग्छ कि त्यसको आधारले जसरी जुन किसिमको तयारी भइराखेको छ प्रतिनिधि सभाको सभामुख खास गरी सभामुखको एक्सन, किनभने यो नचाहिने बैठक बोलाएको हो नि त। के छ के भोलि के एजेन्डा राख्ने भन्ने कुरा त भएन।
श्याम दाइ, मैले यहाँ बिचमा एउटा हाइपोथेटिक कुरा गर्न लागेको, यो पुनर्स्थापनाको सम्भावना छ भन्ने कुरा तपाईँ पनि त्यतैतिर इसारा गर्दै हुनुहुन्छ, त्यतैतिर सङ्केत गर्दै हुनुहुन्छ। यो चर्चा गरौँ भने पनि के चर्चा गर्ने पात्र भने जस्तो, चर्चा नगरौँ भने पनि सामूहिक विषयमा चाहिँ नाम लिनै पर्ने र चर्चा गर्नुपर्ने चाहिँ यो राजनीतिक पर्यवेक्षकहरूको एउटा बाध्यता हुन्छ क्या। त्यस्तै हामी पनि यो पोलिटिकल डिस्कस गर्दाखेरि मैले उल्लेख गर्न खोजेको के छ भने दुर्गा प्रसाईजीको कुरा गर्नु लागेको। दुर्गा प्रसाईजीले पशुपतिनाथमा गएर पूजाआजा गरेर उहाँले के घोषणा गर्नुभयो भने अब नेपाल चाहिँ हिन्दू राष्ट्र, बौद्ध र हिन्दू र चाहिँ किराँतको यो देश भनेर चिनिन्छ भनेर घोषणा गर्नुभयो।
हिन्दू राष्ट्र
ठिक छ, त्यो घोषणा आफ्नो ठाउँमा त्यो भयो। अब सम्भावना मैले श्याम दाइको ध्यानाकृष्ट कतातिर गर्न लाग्यो भने कतैतिर यो पुनर्स्थापित प्रतिनिधि सभा पुनर्स्थापना भयो भने जुन अस्ति राजा ज्ञानेन्द्रले चाहिँ मार्केटमा ल्याएको छ नि, सबै दलको समर्थन भएको भए म फर्किन्छु, होइन भने सक्दिनँ भनेर भन्दाखेरि जुन माधव कुमार नेपालको आर्टिकलको जुन हवाला जुन चाहिँ मेन्सन गरिन्छ नि, त्यो कुरा कतै कता यो सम्भवतः प्रतिनिधि सभा पुनर्स्थापना भयो भने यो संवैधानिक राजतन्त्रलाई राखेर अघि तपाईँले भने जस्तो चाइना र इन्डियाको चाहिँ मकसद के छ भने मिलिजुली अब तिमीहरू बस, झगडा नगर, ल यसरी राजालाई पनि राख, अब मल्टी पार्टी डेमोक्रेसी त छँदैछ, तिमीहरूको त्यसमै एक्सर्साइज गर भन्ने त्यतातिर इङ्गित त छैन। हाइपोथेटिक कुरा गरेको है मैले।
होइन, राज संस्थाको कुरा पछि गरौँ, तर के छ भनेदेखि यहाँ चाइना र भारतले दुईटा चिज खोजेको छ, स्थिरता खोजेको छ, यहाँ तपाईँको शान्ति खोजेको छ र समृद्धि खोजेको छ। किनभने यो जहिले पनि भल्केनो हो क्या हाम्रो नेपाल चाहिँ, यो 1100 किलोमिटर बोर्डर भएको हुनाले। त्यस कारणले यो तिनवटा अनुहारलाई चाहिँ जनताले पत्याउँदैन। अघि अहिले शेरबहादुरलाई नै प्रधानमन्त्री बनाइदियो, आर्जुलाई पनि प्रधानमन्त्री बनाइदियो भने पनि जनता भड्किन्छ। यहाँ त व्यक्तिगत घृणा छ नि त, यिनीहरूले गर्दाखेरि भएको हो, अरू चिज त होइन, ठिक होइन, पार्टी त ठिकै हो भन्ने कुरामा अहिले जेनरल जनताको अहिलेसम्मको यो 30, 34, 35 दिनको दरमियानमा अहिलेको जनताको मनमा चाहिँ यो गढिसक्यो। किनभने परिवर्तन पनि नहुँदो रहेछ, अब केमा चाहिँ हामीले चित्त बुझाउने भन्ने कुरामा जनता पनि पुगेको छ। यस्तो परिस्थितिको अवस्थामा भारत र चाइनाले पनि यो अहिले नाम चलेका या पावरमा भएका बाहेक कङ्ग्रेसमा कसैलाई नेक्स्ट मान्छेलाई राखेर सरकार ल गरिदिउँ न त भनिदियो भनेदेखि त्यो हुन सक्ने चान्सेस म देख्दैछु। किनभने अहिले यो एक एकछिनमा न्युज फ्ल्यास आउँछ भने मैले यो कल्पना नगरेको यो के घिमिरे अरे स्पिकरको नाम देवराजजीले यो बोलाउनुहुन्छ भन्ने कुरा त यो त कि त आड भएर हुनु पर्यो, विश्वस्त भएर हुनु पर्यो, नभए त लेम्यानले त यो मान्छे बौलाएछ भन्छ कि भन्दैन भन्नुहोस् त।
देवराज।
मैले नै म आश्चर्यमा परेँ है। त यो चिज त्यो हुनसक्छ र भारत र चाइनाले एउटा नयाँ मान्छे लिएर आएर त्यसलाई चाहिँ हाउसैबाट राष्ट्रिय के अरे सरकार बनाएर संविधानमा संशोधन गरेर यङ जेनेरेसनलाई पनि शान्त गरिदिएर नेपालमा शान्ति, समृद्धि र स्थिरता ल्याउनेपट्टि लाग्छ होला। यो कुरा मैले यो हुनुभन्दा पहिले तपाईँ हामी कति डिस्कस गरेका छौँ, कङ्ग्रेसको संसदीय दलको नेता चेन्ज गर अनि सरकार आफूले ल्याऊ, त्यो भएर अनि संविधानमा जाऊ, संशोधन जाऊ भनेर हामीले नै भनिराखेको हो नि त। त्यो चिज आज मलाई रिफ्लेक्ट भयो क्या। आजभन्दा एक महिना दुई महिना अगाडि हामी जुन चिज डिस्कस गर्दैछौँ, आज घिमिरेजीको के घिमिरे भन्नु के देवराजजीको यो जुन कदमले चाहिँ त्यतापट्टि गएको जस्तो लाग्छ।
देवराज घिमिरे।
र जसरी अहिले सिङ्गापुर जाँदै हुनुहुन्छ शेरबहादुर र आर्जुजी दुवैजना, त्यहाँ उहाँलाई राजनीति र उहाँहरूको सेफ्टीको पनि डिल हुन्छ भन्ने कुरामा म चाहिँ त्यतापट्टि हुने चान्सेस देख्दैछु। र उहाँबाट फर्केर आइसकेपछि केही न केही परिवर्तन कङ्ग्रेसबाट आउँछ। कङ्ग्रेसलाई सिद्ध्याएर, डेमोक्रेसी पार्टीलाई सिद्ध्याएर नेपालमा शान्ति र स्थिरता चाहिँ हुँदैन, त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्।
यो श्याम दाइ, यो जेएनजी आन्दोलन पछाडि जुन यो यसलाई विकृति भन्ने कि यसलाई मालाफाइड इन्टेन्सन भन्छ नि तपाईँको चाहिँ, त्यो भन्ने कि जुन विभिन्न ठाउँमा चाहिँ यो जेएनजीको नाममा जस्तो अख्तियार प्रमुखलाई राजीनामा गर, तपाईँको चाहिँ यो हवाई विभाग नागरिक उड्डयन प्राधिकरणका डाइरेक्टरलाई धम्क्याउने, नेपाल वायु सेवा निगमलाई धम्क्याउने र त्यस्तै भोटेकोसीमा चाहिँ जेएनजीको नाममा हामीलाई सेयरले भनेर भने वास्तवमा भोटेकोसीवालाले अग्री पनि गरे, 19% सेयर दिने भनेर।
ल भन्नुहोस्,
यो यस्तो प्रवृत्ति किन मौलाउँछ नेपाल?
यो प्रवृत्ति पञ्चायत टाइममा पनि थियो, बुझ्नुभयो झाजी?
हजुर
तपाईँ त प्रिन्ट मिडियाको तपाईँ मिडिया पर्सन हो, तपाईँ त्यसको एक्सपर्ट पनि हो। हरेक सहरमा लोकल पेपर हुन्थ्यो कि हुँदैन थियो?
हुन्छ,
सानो सानो ट्याब्लेट जस्तो हो कि होइन, एक पेजे दुई पेजे हो कि होइन, त्यस्तो हुन्थ्यो।
ट्याब्लेटै हो।
अनि म तिनीहरूलाई सोध्थेँ क्या, ए भाइ हो तिमीहरूले यो छापेर तिमीहरूको गुजारा चल्छ भनेर सोध्थेँ क्या। अनि पछि बुझ्दै जाँदाखेरि अब तिनीहरू त खानपिन गर्न त मौकामा त आइराख्थे होइन। अनि के रहेछ भनेदेखि त्यहाँका लोकल हाकिमहरू हुन्छन् नि होइन, तिनीहरूको विषयमा एक एकवटा न्युज लेखिदियो, बुझ्नु भएन। आखिर त्यसको सर्कुलेसन त 100वटा पनि हुँदैन थियो होला मेरो विचारमा, म्याक्सिमम् भयो भने त्यही त्यहाँको पपुलेसन
त्यही औँलामा गर्न सकिने, औँलामा गर्न सकिने।
औँलामा गर्न सकिने हुन्थ्यो होला। किनभने त्यो सहरभन्दा बाहिर त त्यो पेपर त कसैले किन्दा पनि किन्दैन, जाँदा पनि जाँदैन थियो नि, हो कि होइन? अनि त्यो जुन चाहिँ जस्तो धरानको ब्लास्ट भयो, अहिले त्यो अलिकता ठुलो कभरेज भयो, नभए मैले थाहा पाउन्जेलसम्म धरान बजारमा मात्रै सीमित थियो। त्यसको काम के थियो भन्नुहुन्छ भने यसरी नै ब्ल्याकमेल गरेर, ब्ल्याकमेल नगरे पनि त्यो जो हाकिम हुन्थ्यो त्यो हाकिमले मेरो नाम ननिकालिदियो भने महिनाभरि खान्थे, हप्ता वसुली, यो हप्ता वसुलीको काम हो। त्यही चिज माओवादीले पनि गर्यो, के अरे आन्दोलनको बेलामा पनि गर्यो होइन।
भने मतलब ब्ल्याकमेलिङ जर्नलिजम।
अब उनीहरूले सरकारी कर्मचारीदेखि लिएर के के गरे त्यो मैले भनिराख्नु पर्दैन। शासनमा आउँदाखेरि पनि त्यही गर्यो। अहिले पनि यिनीहरू गएर प्रदीप अधिकारीलाई थर्काउने, यो युवराज अधिकारीलाई थर्काउने, अख्तियारमा गएर थर्काउने भइसकेपछि उनीहरूकामा बेलुका पैसा पुग्छ, हेर्नुहोस्। त्यसपछि उनीहरूले त्यसलाई फलोअप गर्दैन। अघि यो सिस्टम फेरि लागू भयो, यो डेन्जरस हो। यो जुन भोटे कोसीको कुरा छ, त्यहाँको जनतालाई दिँदाखेरि त ठिक हो, हामी त्यो मान्छौँ, किनभने उनीहरूलाई इकोलोजिकली वातावरणीय असर उनीहरूलाई परेको हुन्छ, तिनीहरूलाई इकोनोमिकली फिनान्सियली कम्पेन्सेट होइन, क्षतिपूर्तिको रूपमा त्यो दिने चलन जहाँ पनि छ। तर त्यसको नाममा यिनीहरूले गरे, यो चाहिँ बडा खतरनाक चिज हो। भोलिदेखि अब यही सिस्टम भइराख्यो भनेदेखि नेपालमा विदेशी लगानी आउँदैन, यहाँ विदेशी इन्डस्ट्री कुनै पनि आउँदैन, आएको पनि छैन, अब झन् आउँदा पनि आउँदैन। माओवादीको पारा भयो यो। अनि अर्को एउटा छ नि त,
अर्को हाम्रो प्रि डिस्कसमा भएको कुराहरू त आज त यी नै हुन्।
हो सिद्धियो।
हजुर, यी नै हुन्।
ल आजलाई यहीँ सिद्ध्याउँ। दर्शकहरूलाई नमस्ते।